लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरन्तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। भक्ति भक्त भगवन्त गुरु चतुर नाम बपुए तिनके पदवन्दन किए नासहि विघ्न अनेक। भक्तवत्सल भगवान को जय, सियावर रामचन्द्र को जय, श्री हनुमान जी महाराज को जय, श्रीमिथिला माहात्म्यको जय, श्री मिथिला महारानी की जय, श्री जनकपुर धाम को जय। आउनुहोस् भक्तवृन्द, हिजो मैले चौथो अध्यायको पारायण हजुरलाई सुनाएँ। आज म चौथो अध्यायको मिथिलाको यो दिव्य कथा भन्न गइरहेको छु। एकाग्र भएर सुन्नुहोस्, बडो अपूर्व कथा छ। यो हाम्रै नेपालको धाम हो, हाम्रै नेपालको तीर्थ हो है। त्यस हुनाले यसको कति महत्त्व रहेछ हामी बुझ्दै गएका छौँ। संसारमा सबै तीर्थ एकातिर, मिथिला एकातिर। मिथिलाको बराबरी कुनै तीर्थले गर्न सक्दैनन् भन्ने कुरो यो मिथिला महात्म्यले दर्शाइरहेको छ। हामी त्यस्तो दिव्य धाममा छौँ। आउँ कथा सुनौँ। अथ चतुर्थोध्याय। पराशर उवाच कौशलेन्द्र सरास्नान मार्गमास विशेषतः मार्गे वै मण्डनं तीर्थ पाद प्रक्षालनं सरह। पराशर जान्छ मैत्रेयजी, अब म हजुरलाई कुन महिनामा, कुन तीर्थमा, कुन सरोवरमा, कुन कूपमा, कुन नदीमा नुहाउनु पर्दछ है, कुनमा त्यसको म वर्णन गरेर सुनाइरहेको छु। तपाईँ एकाग्र भएर सुन्नुहोस्। र यहाँ भन्नुहुन्छ मङ्सिर महिनामा विशेष गरेर गोडधोई भन्ने सरोवर छ, गोडा धुने, त्यसमा स्नान गर्नुपर्छ। भगवानका चरण कमलहरू धोएको त्यो सरोवर, त्यस हुनाले मङ्सिर महिनामा त्यहाँ स्नान गर्नुपर्दछ। र यहाँ भन्नुहुन्छ महाराज सागरमा, मण्डनामा, पाद प्रक्षालनमा, यी सरोवरमा मङ्सिर महिनाको महत्त्व छ। यी तिनवटा सरोवरमा मङ्सिर महिनामा स्नान गर्ने। राम लक्ष्मण सीताय सरांसे फलदानि वै पौषे ऋक्षसरा स्नाय पौर्णिमायां विशेषतः। श्री रामसागर, लक्ष्मण कुण्ड र अर्को भन्नुहुन्छ सीता सरोवर भनेको बिहार कुण्डमा पनि मङ्सिर महिनाकै स्नानको ठुलो महत्त्व बताइएको छ र यिनीहरूमा नि मङ्सिर महिनामै स्नान गर्दा फल प्राप्त हुन्छ। र ऋक्षेश्वरमा विशेष गरेर पुस महिनामा स्नान गर्दा ठुलो महत्त्व छ र पुस महिनाको पनि पूर्णिमामा स्नान गर्नुपर्दछ। पुरन्दर सरो माघे पञ्चम्याम शोभने शुभे फाल्गुनम पौर्णमायाञ्च अग्निकुण्ड महत्फलम। अत्यन्त शोभायमान माघ शुक्ल बसन्त पञ्चमीमा के गर्ने भन्दा पुरन्दर सरोवरमा र फाल्गुन महिनामा अग्निकुण्डको स्नानको ठुलो महत्त्व बताइएछ है। त्यस हुनाले फाल्गुन महिनामा अग्निकुण्डमा, माघमा पुरन्दर सरोवरमा स्नान गर्ने। यसरी स्नान गर्ने व्यक्तिलाई सीतारामकै प्राप्ति हुन्छ, भगवत कृपा हुन्छ, भगवानको दर्शन हुन्छ। चैत्रे शुक्ल नवम्यां तु स्नानात् वै रत्नसागरे द्यौत पापातु वैशाखे तृतीयायां महाफलम। चैत्र शुक्ल नवमी, जसलाई हामी रामनवमी भन्दछौँ, रामनवमीमा रत्नसारको स्नानको ठुलो महत्त्व छ। र वैशाख अक्षय तृतीयामा द्यौत पापासर भन्ने सरोवरमा स्नान गर्नुपर्छ, त्यसमा महाफल प्राप्त हुन्छ। ज्येष्ठ शुक्ल दशम्यां तुम गङ्गा तीर्थ विशिष्यते अषाढस्य पूर्णिमायां दीर्घिकायां विशेषत। ज्येष्ठ शुक्ल गङ्गा दशहराको दिन गङ्गा सागरमा स्नान गर्नुपर्दछ, ठुलो महत्त्व छ। र जसले ज्येष्ठ शुक्ल गङ्गा दशहराको दिन गङ्गा सागरमा स्नान गर्छ भने त्यसका पितृहरू स्नान मात्रले पनि मुक्त हुन्छन् भन्ने त्यस्तो महत्त्व बताइएको छ। र अषाढ पूर्णिमामा दीर्घिका सरोवरमा विशेष गरेर स्नान गर्नुपर्दछ। श्रावणे बलरामस्य तीर्थे पुण्यमवाप्नुयात् भाद्रे महर्षि पञ्चम्यां स्नातव्यं भार्गवं सर। साउन महिनामा बलराम सरोवरमा स्नान गर्नुपर्दछ, त्यसमा ठुलो पुण्य प्राप्ति हुन्छ। र भदौ महिनामा भदौ महिनाको ऋषि पञ्चमीको दिन भार्गव सरोवरमा स्नान गर्नुपर्दछ। र भार्गवमा गएर स्नान गर्छ भने जस्तो रजस्वला हुँदा जति दोष भएका छन् ती सबै दोषहरू नाश हुन्छ, बडो पुण्य प्राप्त हुन्छ। आश्विने मृतकुण्डस्य स्नाने सर्वाघनाशनम कार्तिके तु चतुर्दश्यां स्नातव्यां वै तपस्विने। र यहाँ भन्नुहुन्छ आश्विन महिनामा अमृत कुण्डमा अर्थात् अमृत सरोवरमा स्नान गर्नुपर्दछ, सम्पूर्ण पापहरू नाश हुन्छन्। र कार्तिक चतुर्दशी अर्थात् हनुमान जयन्तीमा तपस्विनी सरोवरमा स्नान गर्नुपर्छ, त्यसको पुण्य कसैले वर्णन गर्न सक्दैन। एवं साम्बसरी यात्रा काले काले महत्फलम विशेषेण महाभाग नवम्याम राम जन्मबि। जानकी जन्म, यहाँ भन्नुहुन्छ जानकी जन्मबारे जानकी जन्मबारे व विवाहेपि तथैव च सर्वेस्नाम स्नान दानादि महापुण्य फलम प्रदम। पराशरजी भन्छ मैत्रेयजी, महाभाग्यशाली हे मैत्रेय, यस प्रकार सालभरि समय समयमा यात्रा गरेर यात्रा गर्नुपर्छ। र शास्त्रले कहिले कहिलेको यात्रा कहाँ कहाँको स्नान कुन महिनामा कुन तिथिमा बताएको छ, त्यो तिथिमा स्नान गर्दा भगवत प्राप्ति हुन्छ। र विशेष गरेर रामनवमी, जानकी नवमी, विवाह पञ्चमी यी तीन पर्वमा सबै तीर्थको स्नान उत्तिकै बताएको छ, महापुण्य दिनेवाला छ। त्यस हुनाले यी तीनटा पर्वमा अवश्य स्नान गर्नुपर्छ। कौशिकी माधवे स्नाय माघे वै कमलान् तथा दुग्धो बिल्ववती मार्गे कार्तिके यमुनान् तथा। अब नदीहरूलाई बताउनुहुन्छ। अब कुन महिनामा कुन नदीमा स्नान गर्ने, मैले सरोवरमा स्नान गर्ने त बताएँ, अब कुन महिनामा कुन नदीमा स्नान गर्दा कस्तो पुण्य पाइन्छ त्यो सुन्नुहोस्। यी मिथिलाका नदीहरू है, कौशिकीजीमा वैशाख महिनामा स्नान गरेको ठुलो महत्त्व छ। कमलाजीमा माघ महिनामा अवश्य स्नान गर्नुपर्छ एकचोटि। दुधमतीमा तथा विमलाजीमा मङ्सिर महिनाको स्नानको महत्त्व छ। यमुनी नदीमा कार्तिक महिनाको स्नान गरेको ठुलो महत्त्व छ। भूयसी गैरिका चैव आश्विने फलदा मता भाद्रे जलधिका पुण्य ज्येष्ठ व्याघ्रवती तथा। र भूयसी नदीमा र गैरिकाजीमा आश्विन महिनामा स्नान गरेको ठुलो फल बताइएको छ। र परम पवित्र श्री जलधिकाजी नदीमा भदौ महिनामा र व्याघ्रावती नदीमा ज्येष्ठ महिनामा स्नान गर्दा ठुलो पुण्य हुन्छ। विरजा श्रावणे पुण्य मन्नना फाल्गुने मता इच्छावती तथा पौषे चैत्रे वे लक्ष्मणा शुभा। विरजा नदीमा श्रावण महिनामा स्नान गर्नुपर्दछ। मण्डना भनेको मडा नदी, हामी जब लालबन्दीबाट पूर्व लाग्छौँ, बर्दिवास निक्लिँदैनौँ नि, बर्दिवास निक्लिने बेलासम्म बिचमा मडाहा भन्ने नदी आउँछ। त्यो किशोरजीकै परम प्यारी सखी हुनुहुन्छ, त्यो महानदी भनिएको छ, त्यसको नाउँ मण्डना भनेर भनिन्छ है। त्यस हुनाले त्यो मण्डनामा र बिराजामा श्रावण महिनाको स्नानको ठुलो महत्त्व बताइएको छ। र फाल्गुन महिनामा इच्छावती भनेको हामीले रातु खोला भन्छौँ नि, जाँदा रातु भन्ने छ। त्यस हुनाले त्यो इच्छावतीमा फाल्गुन महिनामा र पौष महिनामा र यहाँ चैत्रमा श्री लक्ष्मणाजीको स्नानको ठुलो महत्त्व बताएको छ। लक्ष्मणा नदी भनेको अहिले हामी हरिवनबाट अगाडि जाँदाखेरि लखनदेई भन्ने छ, लखन्ती भन्छौँ, त्यो लखन्तीको नाउँ लक्ष्मणा हो। जहाँबाट श्री किशोरजी प्रकट हुनुभएको छ त्यहीँबाट त्यो लक्ष्मी नदी रूपमा आउनुभयो, जसलाई लक्ष्मणा भनेर भनिन्छ। र त्यहाँको स्नान चैत्र महिनामा ठुलो महत्त्व बताइएको छ। बागमती फाल्गुने सस्ता गण्डकी कार्तिके मता मलमासे विशेषेण गैरिका फलदायिनी। यहाँ भन्नुहुन्छ र बागमतीजीमा फाल्गुन महिनाको स्नानको ठुलो महत्त्व छ। र गण्डकी है, जहाँ शालिग्राम हुनुहुन्छ, गण्डकीमा कार्तिक महिनाको स्नान गर्नुपर्छ, त्यसको महत्त्व कसैले बताउन सक्दैन। मलमास परेको बेला पुरुषोत्तम महिनामा चाहिँ गैरिकाजीमा स्नान गर्नुपर्छ, ठुलो महत्त्व छ। किनभने पुरुषोत्तममा मिथिलामा जुन गैरिका नदी भन्नुहुन्छ, गेरुका भनिन्छ, गेरुका र अर्को एउटी नदी हुनुहुन्छ, दुईटाको सङ्गम छ, त्यहाँ स्नान गर्ने हो। र पुरुषोत्तम महिनामा त्यहाँ स्नान गर्छ भने महिनाभरि व्रत गरेको पुण्य, एक दिन स्नान गर्छ भने महिनाभरि व्रत गरेको त्यसले पुण्य प्राप्त गर्दछ, त्यसलाई भगवत कृपा हुन्छ। त्यस हुनाले गेरुका नदीमा पुरुषोत्तममा ठुलो मेला लाग्छ, त्यसमा लाखौँले स्नान गरेको हुन्छ त्यहाँ है। र पुरुषोत्तम महिनामा गेरुका नदीमा स्नान गर्ने। चन्द्र सूर्य परागेशो सर्वा नद्य स्वभावः निष्कमानं विशेषेण नियमो नात्र विद्यते। चन्द्रग्रहण र सूर्यग्रहणमा त सबै नदी बराबर हुन्छन् बताइएको छ, सबै उत्तिकै फल दिनेवाला हुन्छन्। चन्द्र सूर्यग्रहणमा जुनसुकै नदीको कुरो होइन, खत्तामा पनि यसो पानी परेर काहीँ जमेको ठाउँमा पनि काहीँ पानी नपाए त्यहाँ नुहाउँदा पनि गङ्गै नुहाएको फल पाउँछ। पुरुषोत्तम महिनामा त्यति महत्त्व हुन्छ तिनीहरूको। यहाँ भन्नुहुन्छ पराशरजीले भन्नु, मैत्रेयजी जति नियम छन् त्यो सबै सकामी पुरुषका लागि हुन् है। सकाम भावले जो है स्नान गर्छन्, जो आराधना गर्छन् तिनीहरूका लागि हो। तर भगवानका भक्तहरू जो निष्कामी भक्त छन्, केही इच्छा छैन भने उनीहरूको लागि कुनै नियम छैन। उनीहरूले जहिले मिथिला पुगिन्छ तहिले स्नान गर्दा त्यही फल प्राप्त हुन्छ। निष्कामीको लागि कुनै पर्व कुनै तिथि निष्कामी भक्तहरूले हेरिरहनु पर्दैन। सराम के पुष्करिण्य च मार्गशीर्ष विशेषत चैत्रवा स्नानता पुण्य नवम्याम माधवे तथा। मिथिलाजीमा जति सरोवर जति नदीहरू छन् त्यसमा मुङ्सिर महिनामा बिहा पञ्चमी, चैत्र महिनाको रामनवमी, वैशाख महिनाको जानकी नवमीमा स्नान गर्नाले महापुण्य हुन्छ। र भन्छ हे भाग्यशाली मैत्रेयजी, विशेष गरेर यी पाँचवटा पर्व श्री रामनवमी, श्री जानकी नवमी, विवाह पञ्चमी, पूर्णिमा र सङ्क्रान्ति अथवा षष्ठी, अष्टमी, चतुर्दशी, औँसी, पूर्णिमामा स्नान गर्नुपर्दछ। र कुनै पनि पुण्य योगमा बिना विचार नगरिकन मिथिलाजीमा गएर स्नान दान गर्नुपर्दछ। यी पुण्यहरू यी योगहरू आछैनन् भन्नु पर्दैन। जब हृदयमा इच्छा हुन्छ मिथिला गएर स्नान गरेर ती पुण्यहरू अवश्य गर्न सकिन्छ। नवरात्रे दयो देव्य पूजनीय प्रयत्नत सर्वे शिवादिवासा च फाल्गुणे साम्भवे तिथो। र दुईटै नवरात्रमा, आश्विनको नवरात्र र चैत्रको नवरात्रमा है देवीहरूको पूजा प्रयत्नपूर्वक मिथिलामा गर्नुपर्छ। यानि कुनै प्रकारको हिंसा नगरिकन है, बलि नदिकन। त्यस हुनाले तुलसी दलहरू फल फुलले भगवतीहरूको पूजा गर्नुपर्छ। किनभने मिथिलामा जति भगवती हुनुहुन्छ उहाँहरू हिंसालाई स्वीकार गर्नुहुन्न है। त्यस हुनाले उहाँलाई नरिवल, फल फुल, खिर आदिले पूजा गर्दा देवीहरू प्रसन्न हुने ठाउँै मिथिला हो। त यहाँ चाहिँ त्यसरी भनिन्छ, तर के गर्नु, मिथिलामा त्यो अझै पनि त्यो बलि दिने चलन गएको छैन। त्यस हुनाले र फाल्गुन शिवरात्रिमा सबै शिव मन्दिरहरू छन् मिथिलामा। शिव मन्दिरहरूको विशेष गरी दर्शन र विशेष गरी पूजा गर्नुपर्छ। एवं रात्रक्रम पोक्तो मिथिला वासिनां मुने सकाल नियमस्तेषां ये प्राप्त दूरदेशता पराशर जान्छ मैत्रेयजी। जुन यात्राको नियम मिथिला निवासीहरूको लागि वर्णन गरिएको हो है, या मिथिलामा मिथिला क्षेत्रमा बस्नेले तिथि पर्वमा जाने त्यस्तो नियम गर्ने। तर टाढा अरू देशमा बसेको लागि कुनै नियम छैन। यहाँले टाढा देशमा बसेकाले जहिले अनुकूल हुन्छ, जहिले मिथिला आएर पुग्छन्, उनीहरूलाई सबैभन्दा ठुलो पर्व त्यही नै हुन्छ टाढा बस्नेका लागि। मिथिला नाम वासाद्य जीवन मुक्त भवे नर। केवल मिथिलाजीमा वास गर्नाले मात्रै मनुष्य जीवनमुक्त हुन्छ र मिथिलामै शरीर त्याग्दा दिव्य श्री साकेत धाम भगवानको दिव्य सीतारामको सीताराममा गएर त मिल्दछ र भगवानको सायुप्य मुक्ति प्राप्त गर्दछ है। र मिथिलामा प्राण त्याग्नाले है नित्य भगवानको सेवक भएर सेवा गर्दछ। स्नानम दानं तपो होमो देवतार्चन वन्दनम ईश पूजादिकम सर्ग मिथिलाय महाफलम। मिथिलाजीमा स्नान गरोस्, मिथिला गएर दान गरोस् अथवा होम गरोस्, देवताहरूको पूजना गरोस्, प्रणाम गरोस्, आफ्नो इष्टदेवको पूजा ध्यान जे गर्छ सबै त्यो महाविशाल अत्यन्त चौगुना फल प्राप्त हुन्छ है। त्यस हुनाले त्यो फलको वर्णन गर्न सकिँदैन मिथिलामा गरेको। विशेषेण प्रतिष्ठाय फलम वक्तुं न शक्यते निर्माय सौग शिखरम यत्नेन स्थापिते हरि। विशेष गरेर मिथिलाजीमा अत्यन्त शिखर भएका ठुल्ठुला है गजुरीहरू भएका मन्दिर बनाउने ठुलो महत्त्व छ। मिथिलामा मन्दिर बनाएको पुण्य नि है अत्यन्त ठुलो छ। प्रयत्नपूर्वक सीतारामजीको प्राण प्रतिष्ठा गरेर स्थापना जसले मन्दिरमा गर्छ त्यसको फल कसैले वर्णन गर्न सक्दैन है। यानि सर्वधर्म सबै धर्म ठुलो धर्म हो मिथिलामा मन्दिर बनाएर भगवानलाई प्राण प्रतिष्ठा गर्नु। भगवानको प्रतिष्ठा गर्नेवाला भक्त त्यसका जति सञ्चित प्रारब्धहरू छन् सबै त्यही दिन नाश हुन्छन् र त्यो मुक्त हुन्छ। यहाँसम्म कि युगल सरकारको त्यो भक्तलाई यो भगवानले त्यसलाई आफै आफैमा मिलाउनुहुन्छ जो मिथिलामा चाहिँ मन्दिर बनाएर भगवानको प्राण प्रतिष्ठा गर्दछ भने है। जुन जुन देवताहरूको जुन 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 देवताका जो जो भक्त छन्, ल बाबा जो जो भक्त छन् है, त्यस हुनाले त्यही त्यही देवताको मन्दिर बनाएर मन्दिर देवताहरूलाई प्राण प्रतिष्ठा गर्दाखेरि अत्यन्त पुण्य हुन्छ। मिथिलाजीमा अरू देवताको मन्दिर पनि बनाएर राख्दा उत्तिकै पुण्य हुन्छ। त्यस हुनाले त्यसको दुर्गति हुँदैन। सीतारामजीको मन मन्दिर जसले बनाउँछ, भगवानको मन्दिरको बनाउँछ र भगवानलाई प्रतिष्ठा गर्छ, त्यो सबै भक्त मन्दिर ठुलो भक्त भनेर भन्नुपर्छ। र यहाँ बताएको छ आफूले एक्लै मन्दिर बनाउन शक्ति छ भने एक्लै बनाओस्, भगवानलाई प्रतिष्ठा गरोस्। छैन भने सबैसँग मिलेर सबैको सल्लाहले त्यो मन्दिर बनाओस्। होइन भने भिक्षा आदि गरेर भए पनि, चन्दा आदि गरेर भए पनि मिथिला मन्दिर बनाउँछ भने त्यो साधारण पुण्य बताएको छैन। शास्त्रको भनाइ छ संसारमा जति साधनहरू छन् ती साधनको सबैभन्दा ठुलो मन्दिर बनाएर भगवानलाई प्राण प्रतिष्ठा गर्नु है, त्यसको फल कसैले वर्णन गर्न सक्दैन। तर प्रतिष्ठामा पनि अरू तीर्थ हजारौँ अरू तीर्थभन्दा मिथिलामा चाहिँ प्रतिष्ठा गरेको हजारौँ गुणा चाहिँ बढ्ता फल प्राप्त हुन्छ है भनेर यहाँ बताएको छ। यी सबै धर्मको सार हो। यो त्यस हुनाले है सम्पत्ति छ भने एक्लै, नभए सबै मिलेर पनि मिथिलामा अवश्य भगवानको मन्दिर बनाएर प्राण प्रतिष्ठा गर्नु भन्ने यो चौथो अध्यायका कथा हुन्।
इति श्री बृहद् विष्णु पुराणे मिथिला महात्म्ये श्री पराशर मैत्रेय संवादे चतुर्थोऽध्यायः।